चाणक्य नीति भन्छ, धर्म, अर्थ र काम यी तीनका सन्तुलन बिना जीवन अपूर्ण हुन्छ। धर्मले जीवनलाई नैतिक बनाउँछ, अर्थले जीवन धान्छ र कामले प्रयासको उत्पत्ति गर्छ। तर चाणक्य यसमा सन्तुलन चाहन्छन्, न अत्याधिक लोभ न अनावश्यक मोह। उनी भन्छन्, धर्म बिना धनमा सङ्कट आउँछ, काम बिना धर्म निरस हुन्छ र धन बिना काम अपूर्ण हुन्छ। उनको दृष्टिकोण अत्यन्तै व्यवहारिक छ। उनी भन्छन्, मित्रलाई जति आवश्यक छ त्यति मात्रै रहस्य भन। अत्याधिक विश्वास गर्नु विनाशको कारण बन्न सक्छ। आजको समयमा सम्बन्धहरूमा सन्तुलन र विवेक राख्न यो नीति अझै सान्दर्भिक छ। चाणक्यको अर्को प्रसिद्ध नीति भन्छ, शत्रुलाई कहिल्यै पनि कमजोर नठान र मित्रमा पनि कहिल्यै सम्पूर्ण भरोसा नगर। उनी यथार्थपरक दृष्टिकोणका समर्थक थिए। भावना होइन, विवेकले जीवन चलाउनु पर्दछ, उनी भन्थे। चाणक्य नीतिका अनुसार सच्चा व्यक्तित्व त्यही हो जसले सङ्कटका बेला धैर्य राख्छ, साँचो कुरा बोल्छ, कर्तव्यमा अडिग रहन्छ र आफ्नो धर्मबाट कहिल्यै पनि विचलित हुँदैन। उनी भन्छन्, पानी जहिले पनि तल जान्छ तर मानिस सत्कर्मले माथि उठ्छ। उनी भन्छन्, जो मानिस आफैलाई जित्छ उसले संसार जित्न आवश्यक छैन। आलस्य, क्रोध, लोभ, मोह र अहंकार यी सबै त्याग्न सकियो भने व्यक्ति सफल मात्र होइन, सुखी र सम्मानित पनि बन्न सकिन्छ। चाणक्य भन्छन्, समय, धन र विश्वास यी तीन कुरा नफर्किने गरी हराउन सकिन्छ, त्यसैले यिनको सदुपयोग गर। अन्ततः चाणक्य नीति केवल एक ग्रन्थ मात्र होइन, यो त जीवन चलाउने नीतिशास्त्र हो जसले तपाईहरूलाई कठिनाइहरूबाट पार लगाउँछ, आत्मविश्वास बढाउँछ र तपाईलाई एक बुद्धिमान, विवेकी र सफल मानव बनाउँछ। तपाईको अधिकार कर्ममा मात्र हो, फलमा होइन। त्यसैले निष्ठापूर्वक कर्म गर्नुहोस्। जीवनमा सानो भन्दा पनि सानो शत्रुलाई हल्का ठान्ने काम नगर्नुहोस्। समय आउँदा ऊ पनि खतरा बन्न सक्छ। अत्याधिक खुलापन कहिलेकाहीँ आफ्नै लागि घातक बन्न सक्छ। धन भन्ने कुरा त जीवनमा नष्ट पनि हुन सक्छ, तर ज्ञान तिमीलाई सधैँ सम्मान र सफलता दिन्छ। आत्मनियन्त्रण गर्नु नै साँचो विजय हो। धन, समय र विश्वास यी तीन कुरा नफर्किने गरी हराउन सक्छन्, त्यसैले यिनको सदुपयोग गर्नुहोस्। जो व्यक्ति आफैले आफूलाई जित्छ उसले संसारलाई जित्न सक्दछ। जीवनमा मूर्खसँग कहिल्यै पनि विवाद नगर, किनकि ऊ तिमीलाई आफ्नो स्तरमा झार्छ। आलस्य मृत्युको समान हो, जो मेहनत गर्छ उनै सफल बन्छ। सङ्कटमा साथ दिने मित्र नै साँचो मित्र हो। खुसीमा त सबजना साथ दिन्छन्, असली मित्र सङ्कटमा चिनिन्छ। जसले आफूसँग चित्त सन्तुष्ट राख्छ ऊ नै साँचो धनी हो। सन्तोष नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। शत्रु सानो नै भए पनि कमजोर नठान्नुहोस्। मित्रलाई सीमित कुरा मात्रै भन्नुहोस्, अनावश्यक कुराहरू, गोप्य कुराहरू नभन्नुहोस्। विद्या धनभन्दा ठुलो हो।